जो सङ्घर्षहरू उहाँहरूले नै आफै लगेर गए, यस्तो क्यामेराहरू थिएन, त्यो वातावरणहरू मिलेन होला, तर अब त्यस्तो हुँदैन भनेर हामीले एकदम अठोट लिएर चाहिँ काम गऱ्यौँ। र यहाँहरूकै सहयोगले गर्दा यो च्यानल आज भोलि भन्दा भन्दै निकै प्रगति गरिरहेको यो खुसी आज म हजुरलाई बताउँदैछु।
प्रेमवादी संवाद।
दर्शकबिन नमस्कार, जय प्रेम। आज हजुरहरू माझमा म खुसी साट्नको लागि आएको छु। हाम्रो यो प्रेमवादी संवाद कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत गर्छु। अनि मलाई सहयोग गर्नुहुने प्राविधिक भाइहरूलाई पनि म धन्यवाद ज्ञापन गर्छु। दर्शक महानुभावहरूलाई पनि धेरै धेरै माया सम्झना गरेर आज हजुरहरू माझमा म हजुरहरूलाई खुसी साट्न आएको छु। एकदमै हजुरहरूप्रति कृतज्ञ पनि छु यो आजको घडीमा। विशेष गरेर हामी एचएनपी युट्युब च्यानल सञ्चालन गरिरहेका छौँ। यो च्यानल हामीले सञ्चालन गरेको पनि आज भोलि भन्दा भन्दै 2 वर्ष बितिसकेको छ। यो 2 वर्षको घडीमा के कस्तो प्रगति भयो त भन्ने सन्दर्भमा म हजुरहरूलाई यो च्यानलको हिस्टोरी थोरै बताउन चाहेँ। हामीले एउटा सपना देखेका थियौँ कि हाम्रो प्रेमवादको आमा बाबाहरू युवाहरूको सङ्घर्षलाई एउटा च्यानल मार्फत उहाँहरूको ऐतिहासिक कार्यहरूलाई दस्तावेजीकरण गर्ने, भिडियो निर्माण गर्ने, अन्तर्वार्ता लिने हामीले अठोट गरेका थियौँ। सो अनुसार हाम्रो प्रेमवादी आमा बाबाहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो, सहयोग गर्नुभएको छ। र यहाँहरूकै सहयोगले गर्दा यो च्यानल आज भोलि भन्दा भन्दै निकै प्रगति गरिरहेको यो खुसी आज म हजुरलाई बताउँदैछु। एचएनपी च्यानल लगभग लगभग 2 वर्ष पुरा हुँदैछ हामीले सञ्चालन गरेको। यो च्यानल सुरुवातमा हामीसँग क्यामेराहरू थिएन, मोबाइलबाटै सुरुवात गरेका थियौँ। बिस्तारै आमा बाबाहरूको सपोर्ट सहयोगले गर्दा हामीले क्यामेराहरू एउटा दुईटा गर्दै लिएर चाहिँ भिडियोहरू खिच्न थाल्यौँ, इन्टरभ्यूहरू लिन थाल्यौँ। यसो गर्दा गर्दै सम्भवतः 1 वर्षकै घडीमा होला सायद मोनिटाइजमा हामीले पुऱ्यायौँ है। मोनिटाइज को पुऱ्याउनको लागि चाहिँ हामीले सब्सक्राइबर 1000, 1000 चाहिँ क्रस गरेको हुनुपर्छ। अनि वाच टाइम the hours चाहिँ 4000 घन्टा चाहिँ पुगेको हुनु पर्यो। त्यो हामीले एचिभ गऱ्यौँ। त्यसपछि मोनिटाइजको प्रोसेसहरू हामीले चाल्यौँ होइन, गुगलबाट आइडी नम्बरहरू, पिन कोडहरू पठाए होइन, त्यो प्रोसेसहरू छुट्टै छ। र यो 2 वर्षसम्म आइपुग्दा यहाँहरूकै कारणले गर्दा है, यहाँहरूकै सहयोग सपोर्टले गर्दा आज देश विदेशमा रहेर यो च्यानल हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। त्यही भएको कारणले गर्दा मोनिटाइज पनि भयो होइन, सब्सक्राइब पुगेको छ, वाच टाइम पनि पुरा भएर होइन। आज इन्कम सोर्स, विशेष गरेर इन्कम पनि, पहिलो इन्कम पनि दिइसकेको छ युट्युबले। यो जुलाईको चाहिँ 21 तारिक एउटा इमेल मलाई पठाएको थियो, इमेल, अनि ल तपाईँहरूलाई हाम्रो यो हजुरले काम गरे बापत चाहिँ हामीले पारिश्रमिक पठाएका छौँ भनेर त्यो इमेल पढ्दा ज्यादै खुसी लाग्यो। त्यसपछि 22 तारिक ब्याङ्कले बोलायो हैन, केवाइसी फर्म भर्नुहोस् भनेर ब्याङ्कले बोलायो। त्यसो एकदमै खुसीको सीमा रहेन। हाम्रो पहिलो कमाइ 2 वर्षको घडीमा जम्मा हामीले 54 भिडियो मात्रै अहिले हालेका रहेछौँ है। 54 भिडियो हाल्दा हैन हामीले इन्कम प्राप्त गरेका छौँ। पहिलो इन्कम सायदै एउटा भ्युजको आधारमा युट्युबले इन्कम दिन्छ र मान्छेहरूले भन्थ्यो, युट्युबहरूमा कुराहरू आउँथ्यो हैन, अन्य सोसियल मिडियाहरूमा चाहिँ युट्युबले पैसा दिन्छ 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 भन्थ्यो। अनि त्यो एउटा पक्का दिन्छ त भन्ने चाहिँ लागेको थियो, कहिलेकाहीँ वाग्दिक लाग्थ्यो, आ के काम गर्नु होइन, अब यो बचेको समयमा हामीले यो काम गरिरहेका छौँ होइन, कति अब एकरो लागेका छैनौँ, नआउने रहेछ भनेर लाग्थ्यो पैसा चाहिँ। तर अर्को चाहिँ हाम्रो बाबाआमाको इतिहास रहोस् भन्ने हाम्रो छुट्टै त्यो एउटा सपना थियो, त्यो सपना पुरा भएको छ, हुँदैछ। कति आमा बाबाहरूको पनि हामीले इन्टरभ्यू लिनु बाँकी छ। तर अर्को चाहिँ युट्युबले यति हो काम गरे पछि चाहिँ, काम गरे बापत चाहिँ युट्युबले चाहिँ इन्कम पनि दिँदो रहेछ, यो पनि विश्वास भयो होइन। काम गर्नेलाई चाहिँ जे होस् पारिश्रमिक दिने रहेछ क्या हजुर। यो एउटा हामीले ठुलो एचिभ गरेका छौँ र यो खुसी हामी बाँड्दैछौँ र हामी काम गर्नको लागि अझ हौसिएका छौँ, अझ हामी जोसिने छौँ। र यो च्यानल एउटा इतिहासमा, प्रेमवादको इतिहासमा छुट्टै एउटा इतिहास कायम गरेको अनुभूति हजुरलाई म साट्छु। यो च्यानललाई अझ हजुरले माया गर्नुहुनेछ है, धेरै माया गर्नुहुनेछ। र मैले देखेको सपना अझ छ यो च्यानललाई होइन, मिलियन्स भ्युज कहिले पुर्याउने होइन, अनि 1 लाख सब्सक्राइब पुगेपछि अझ युट्युबले हामीलाई सम्मान गर्छ होइन। युट्युबको चाहिँ भनौँ त्यो भनौँ न युट्युबको लोगो नै हामीलाई पठाउँछ, त्यो पनि गर्नु मन छ। र हजुरहरूले सब्सक्राइब गरिदिनु हुनेछ, अझ बढाइदिनु हुनेछ होइन, भ्युजहरू चाहिँ पुरा हेरेको हेरेकै गरिदिनु हुनेछ होइन। खाली टाइममा पनि होइन हजुरहरूले मोबाइलहरूमा अथवा के हुन्छ ल्यापटपहरूमा चाहिँ बजाइदिनु हुनेछ, अरूलाई सुनाइदिनु हुनेछ। मैले यो आग्रह गरेँ हाम्रो च्यानलको प्रगति होइन। अनि म अलिकति हजुरलाई हाम्रो सङ्घर्षहरू थोरै चर्चा गर्छु। हामी प्रेमवादमा निकै नै व्यस्त छौँ हाम्रो दर्शन अगाडि बढाउनका लागि। कहिले हामी जिल्लाहरू, गाउँ बस्तीतिर हामी पुगेका हुन्छौँ, प्रोग्रामहरू सञ्चालन गरिरहेका हुन्छौँ होइन। अनि अब सुट गर्ने टाइमहरू हुँदैन होइन। अब जस्तो हामीले चाहिँ हाम्रो प्रेमवादी पुराना हाम्रो जो चाहिँ भनौँ प्रेमवाद सुरुवात हुँदाखेरि उहाँहरूको सङ्घर्षहरू होइन त्यतिकै आज कतिले बिर्सिसके भनेर चाहिँ हामी गाउँ गाउँ पुग्ने गर्छौँ, उहाँहरूको घर घर पुग्ने गर्छौँ। यसरी हामीले सङ्घर्ष गरिरहेका हुन्छौँ। हाम्रो क्यामेराको भारीहरू एक झोला हुन्छ होइन, हामी गाडीमा जोगाउने कसरी चिन्ता हुन्छ अर्कोतिर, अनि कहिले जङ्गलतिर हुन्छौँ हामी होइन, सुटको लागि पर्याप्त मात्रामा ठाउँहरू नहुँदा त्यस्तो सङ्घर्षहरू हामीले गरेका छौँ। क्यामराम्यानमा सनम बुताङ भाइ निकै लागि परेका छन् होइन, उहाँलाई हरेक समस्याहरू हुँदा पनि उहाँ कहिले पनि थाक्नु भएको छैन। उहाँलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र अरू पनि हुनुहुन्छ सहयोगीहरू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र यसरी हामीले सङ्घर्ष गरिरहेका छौँ। त्यो सङ्घर्षहरू केवल यो प्रेमवादको लागि थियो, किनभने हाम्रो प्रेमवादको लागि खट्नुहुने ती आमा बाबाहरू बिस्तारै बिस्तारै अब मान्छेको जिन्दगी होइन, अजम्बरी त कहाँ छौँ र हामी, एक दिन हामी जानै पर्छ यो संसारलाई छोडेर। त्यो समय पनि कति आउँदैछ है, कतिले त छोडेर पनि गए, उहाँहरूको जो सङ्घर्षहरू उहाँहरूले नै आफै लगेर गए, यस्तो क्यामेराहरू थिएन, त्यो वातावरणहरू मिलेन होला। तर अब त्यस्तो हुँदैन भनेर हामीले एकदम अठोट लिएर चाहिँ काम गऱ्यौँ। र यो काम गरे बापत इनाम पनि पाएका छौँ हैन। त्यो एकदमै खुसी हजुरलाई साटेका छौँ। र हाम्रो सङ्घर्षहरू हरेक भनौँ न हामी एकदमै खाली रहेको समयलाई युज गर्छौँ है, खाली रहेको समयलाई युज गर्छौँ अनि अरू समय त पुरै प्रेमवादमा हिँडिरहेका हुन्छौँ। त्यसरी हामीले गरेको सङ्घर्ष आज सफलतामा परिणत हुँदैछ है। सफलता हामीले हासिल गरिरहेका छौँ र यसमा हजुरहरू बिना चाहिँ यो सफलता पनि हामीले प्राप्त गरेका छैनौँ। तसर्थ हजुरहरू एक हुनुहुन्छ, हजुरले हेरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। अझ म चाहिँ यो हाम्रो सङ्घर्षलाई हेरेर हजुरहरूले आगामी दिनहरूमा यो च्यानललाई माया गर्नुहुनेछ। माया चाहिँ कसरी गर्ने त? माया सब्सक्राइब गर्ने है, च्यानललाई के गर्ने, सेयर गर्ने, कमेन्टहरू गर्ने है। त्यो च्यानलमा गएर हजुरले कसरी च्यानल खोज्ने भन्दा युट्युबको सर्च बारमा गएर एट the rate हैन, एट the rate सबैभन्दा पहिला, अनि HNPN CHNNEL, यो चाहिँ हाम्रो HNP च्यानलको चाहिँ ह्यान्डल हो क्या। यो चाहिँ हजुर सर्च बारमा गयो भने एकदमै मजाले भेट्नुहुनेछ। HNP channel गरेर हजुरले हाम्रो यो च्यानल प्राप्त गर्नुहुनेछ। अब यसलाई चाहिँ हजुरले भिडियोहरू हेर्नुहुनेछ हैन, त्यहाँ गएर सेयर गर्ने अप्सनहरू छ, कमेन्ट गर्ने अप्सनहरू छ, यो चाहिँ अत्यन्तै बढाइदिनु हुनेछ हजुरहरूले है। अनि हजुरले एकछिन मात्रै हेर्ने होइन, पुरा भिडियो टाइम लिएर हुन्छ, अथवा टाइम छैन भने त्यतिकै मोबाइलहरू काममा जाँदाखेरि छोडिदिनु भयो भने पनि, साउन्डसहित छोडिदिनु भयो भने त्यसले सपोर्ट गर्छ क्या हजुर। त्यो चाहिँ भ्युज बढेर जान्छ, यो च्यानललाई सपोर्ट गर्छ, युट्युबले एनालाइज गरेको हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ हजुरले यो एउटा सहयोग गरिदिनु हुनेछ। अझ हामीले चाहिँ मिलियन्स भ्युज पुर्याउनु छ। म त्यो सपना देखिरहेको छु, त्यो दिन पनि आउँछ होला। हजुरको कारणले गर्दा, हजुरको सपोर्टको कारणले गर्दा, सहयोगको कारणले गर्दा म यो आग्रह गरेँ है। र सहयोगी हाम्रो टिमलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र अब हामीले हाम्रो मिडिया पनि औपचारिक रूपमा अगाडि बढाउने हामी जमर्को गरिरहेका छौँ, लभिजम मिडिया भनेर। अब अर्कै तरिकाले पनि अझ मजबुत ढङ्गले हामी आउनेवाला छौँ, अझ राम्रो राम्रो है, अझ हामी हाम्रो प्रेमवादको कुराहरूलाई खोतल्नेछौँ, अरू समाजको कुराहरूलाई पनि खोतल्नेछौँ पत्रकारिताको माध्यमबाट होइन। हामी एकदमै खोज गर्नेछौँ होइन, कहाँ कहाँ के के कुराहरू रहेको छ त त्यसलाई हामी बाहिर निकाल्नेछौँ। इतिहास को लागि हामी त्यो काम गर्नेछौँ। यसमा हजुरको एकदमै सपोर्ट, सहयोग सधैँ रहिरहोस्, हजुरको आशीर्वाद रहिरहोस् भनेर म आग्रह गर्छु। र यहाँहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो प्रेरणा दिनुहुने हाम्रो परम गुरु हजुर स्वामी बालतपस्वी सद्गुरु ओमनन्द परम गुरु हजुरप्रति पनि हामी एकदमै कृतज्ञ छौँ। उहाँको गाइडेन्सले गर्दा, उहाँले हामीलाई उत्प्रेरणा दिनुभएको कारणले गर्दा हामी यो ठाउँमा छौँ, हामीले काम गर्न पाएका छौँ। हाम्रो बाबा आमाहरूको इतिहास कहिले पनि नमेटियोस् भनेर गुरु हजुरले सधैँ हामीलाई भनिरहनुहुन्छ। र हजुरलाई कति बाबा आमाको आवाजहरू हामीले क्याप्चर गर्न सकेका छैनौँ। यहाँहरूले पालै पालो हामी आउनेछौँ, दोहोऱ्याएर पनि आउनेछौँ। र कतिलाई छिटो मन छ भने हामीलाई फोन सम्पर्क गरेर पनि बोलाउनु हुनेछ, हजुरको घरसम्म पनि समय लिएर हामी आउनेछौँ होइन। त्यसरी चाहिँ सबै यो इतिहास र यहाँको इतिहास पनि यहाँ रहनेछ। यो अलिकति हाम्रो भिडियोहरू लामो लामो छ, किनभने त्यो किन बनाइयो भन्दाखेरि हजुरको पनि इतिहास रहोस् होइन। हजुर जन्मेर को को हुनुहुन्छ त घरमा, घर परिवारमा को को हुनुहुन्छ त, भोलि गएर यो च्यानलमा हजुरको छोरा नाति पनातिहरूले पनि यो च्यानल पल्टाएर चाहिँ हजुरको बारेमा बुझ्न सकोस्, त्यस्तो खालको हामी बनाएको कारणले गर्दा यो भिडियो चाहिँ अलिकति लामो चाहिँ छ होइन, हेर्दा अल्छी लाग्छ होला, तर यहाँहरूको पनि इतिहास रहन्छ नि होइन। त्यसरी हामी सङ्घर्ष गरिरहेका छौँ। हजुरहरूलाई हामी एकदमै आग्रह गर्छौँ कि यो च्यानललाई धेरै माया गरिदिनु हुनेछ। र सम्पूर्ण जति पनि संसारभरि रहेका प्रेमवादी आमा बाबाहरूलाई, युवा मित्रहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हाम्रा युकेको सम्पूर्ण प्रेमवादी यात्रीहरूलाई म आग्रह गर्छु, आगामी दिनमा यो च्यानललाई माया गरिदिनु हुनेछ। अनि अमेरिकामा बस्नुहुने हाम्रो प्रेमवादी यात्रीहरूलाई लगायत अरू हङकङ, सिङ्गापुर अनि अरू जहाँ जहाँ हाम्रो राष्ट्रमा छ, मलेसिया भयो होइन, अनि साउदी अरब अनि दुबईतिर जहाँ जहाँ हुनुहुन्छ, कुवेततिर हुनुहुन्छ, हजुरले धेरै माया गरिदिनु हवस् है। अनि भुटान, इन्डियातिर सबैतिर जहाँ जहाँ हुनुहुन्छ, नेपालको हरेक इकाइ अनि जिल्ला, हाम्रो नेपाल सबैतिरका प्रेमवादीहरू, अन्य हाम्रो शुभचिन्तक महानुभावहरूलाई पनि म यही आग्रह गर्दै हजुरले सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म यहाँहरू समक्ष यति खुसी साट्दै आजको लागि बिदा हुन्छु। जय प्रेम।